श्रीरामं सलक्ष्मणं सकरुणां सीतान्वितं सात्विकं वैदेही मुखपद्मलुब्धमधुपं पौलसंहारकं वन्दे पद्मपदाम्बुजं सुरवरं भक्तानुकम्पाकरं शत्रुघ्नेन हनुमतश्च भरतेन सेवितं राघवम्। जुन भगवान करुणाका सागर हुनुहुन्छ, जसका चरणकमल वन्दनीय छन्, लक्ष्मणका साथ रहँदै भक्तहरूलाई अनुकम्पा गर्ने माता वैदेही जनक नन्दिनीका मुखकमलमा स्निग्ध भावले हेरिरहने शत्रुघ्न हनुमान भरतले सेवित पुलस्त्य कुलका संहार गर्ने भएका सत्यस्वरूप सुरश्रेष्ठ राघवेन्द्र श्री रामचन्द्र भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल अधिक ज्येष्ठ कृष्ण पक्ष षष्ठी तिथि धनिष्ठा नक्षत्र ज्येष्ठ महिनाको 23 गते आज शनिबार, तदनुसार 6 जुन 2026 गरकर्ण प्रवर्ध योग मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 26 पलाको रहेको छ। प्रातः सूर्योदय 5:10 हुनेछ भने सूर्यास्त 6:56 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज बिना सोचेर गरिएको निर्णयले अप्ठ्यारो पार्न सक्छ। अरूको काममा बढी लाग्नु पर्ने देखिन्छ। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। साथै गणेशको आराधना गरेर कार्य सुरु गर्दा कार्य सफल हुनेछ। विद्यार्थीले विशेष ध्यान दिनुपर्ने हुन्छ। आत्मसम्मानमा ठेस पुग्ला। हतारको निर्णयले काम बिग्रन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउनेछन्। राशि वृष। आज सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। नयाँ काममा हात हाल्ने समय छ। कृषि र व्यावसायिक काममा सानो लगानीमा धेरै फाइदा मिल्नेछ। प्रशस्त धन आर्जन गर्ने मौका मिल्नेछ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आफूले आँटेको काममा सोचे जस्तो सफलता मिल्नेछ। सङ्गीत कला क्षेत्रमा र विद्यामा भने विद्यार्थीवर्गले निकै मेहनत गर्नु पर्ला। राशि मिथुन। आज नयाँ व्यवसायमा लगानी गर्दा सोचे अनुरूप धन लाभ हुनेछ। आफ्नो मेहनतले दिगो फाइदा दिलाउनेछ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले पनि सहयोगको हात फैलाउनेछन्। राजनीतिक लगायत सामाजिक क्षेत्रमा राम्रै उपलब्धि होला। आज चिताएको काममा सोचे जस्तो सफलता पाइनेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा समेत बाँधिने समय रहेको छ। राशि कर्कट। आज लगनशीलताले शिखरमा पुर्याउन सक्छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मेहनत गर्दा आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनेछ। सामाजिक क्षेत्रमा नेतृत्व समेत हात लाग्नेछ। केही प्रतिष्ठित कार्य गर्ने अवसर रहला। विशिष्ट व्यक्तिको सहयोग पनि पाइनेछ। अरूलाई प्रभावित बनाएर नाम दाम र इनाम कमाउने अवसर मिल्नेछ। अध्ययन अध्यापनमा आजको दिन राम्रो रहेको छ।
राशि सिंह। आज आलस्यताले काममा ढिला सुस्ती हुन सक्छ। विद्यार्थीहरूलाई पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो फाइदा नहुन सक्छ। बलजफ्ती गर्ने बानीले समस्या उत्पन्न हुनेछ। आफ्नो शब्दमा संयमता राख्दै नयाँ कार्य योजना कार्यान्वयनमा ल्याउन निकै सङ्घर्ष समेत गर्नु पर्ला। निराशा नहुनु, मौका पर्खँदा सुधार आउन सक्छ। राशि कन्या। आज आफ्नो कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ, तर बोलीको गलत अर्थ लाग्नाले भने वाद विवादमा परिने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त हुनेछ। विद्या आर्जन गर्नेले त्यति समय दिन नसक्दा प्रतिफल कम हुनेछ। खेलाडीका लागि भने दिन आज राम्रो रहेको छ। राशि तुला। आज समयमा सजग नहुँदा आफ्ना योजनाहरू बिग्रिन सक्छन्। कार्यान्वयनमा आफ्नै चुनौतीहरू देखा पर्नेछ भने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्ला। आफूले गरेका काममा अरूले अधिकार जमाउन सक्छन्। खानपान र भेटघाटमा अल्मलिनाले सोचेको काममा बाधा उत्पन्न होला। मेहनत गर्दा पछिका लागि फाइदा हुने कामका अवसर मिल्नेछन्। राशि वृश्चिक। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। सफलताले हौसला जगाउला। बिछोडिएका मित्रसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका पनि पाइनेछ। नयाँ कामको प्रस्ताव आउनाले मनमा उत्साह जाग्ने र मिठो फल पाइने दिन रहेको छ। राशि धनु। आज प्रलोभन देखाउनेले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवादमा परिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई राम्रो फाइदा हुनेछ। समयको सही सदुपयोग नहुँदा खर्च बढ्नेछ। आफूले चिताएका काममा अनायास व्यवधान आउन सक्ने देखिन्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। बोलीमा संयमता अपनाउनुहोस्। दिन शुभ रहनेछ। राशि मकर। आज समयको सही सदुपयोग नगर्दा पछि परिएला। आफ्नै कार्यले काम बिग्रन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। आफ्ना बाटै टाढिनुपर्ने परिस्थिति आउन सक्छ। प्रयत्न गर्दा लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नै गोपनीयतामा भङ्ग हुन नदिनुहोला। अध्ययनमा आलस्यता आउनाले पछि परिने दिन रहेको छ। राशि कुम्भ। आज सोचे जस्तो धन लाभ हुनाले पारिवारिक आवश्यकता पूर्ति हुनेछ। रोकिएका काम बन्नेछन्। नयाँ आय स्रोतका बाटा बढ्नेछन्। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै काममा निकै फाइदा बढ्नेछ। पार्टनरसिपमा विशेष लाभ मिल्नेछ। आफ्नो परिश्रमको उचित मूल्य पाइनेछ। सञ्चित धनको उपयोग गर्दा सोचे भन्दा बढी फाइदा हुनेछ। राशि मीन।
आज आँटेको कार्य सम्पादन हुनेछ। मेहनतको राम्रो परिणाम प्राप्त होला। प्रशंसनीय काम बनाउँदै मनज्ञ धन आर्जन गर्न सकिनेछ। पुराना कामले उत्साह जगाउनेछ। थोरै मेहनतले धेरै फाइदा दिलाउनेछ। भौतिक साधनका सामग्री पनि जुट्नेछन् भने दिगो फाइदा हुने कामको प्रारम्भ गर्ने समय छ। विगतका अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउने समय आज रहेको छ। भवान भीष्मश्च कर्णश्च कृपाश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सोमदत्त तथैव च। मेरा सेनामा स्वयं तपाईँ भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण तथा सोमदत्तका पुत्र भूरिश्रवा आदि छन्, जो सदैव युद्धमा विजयी भएका छन्। श्रीमद् भगवत गीतामा दुर्योधन ती अद्वितीय युद्धवीरहरूको उल्लेख गर्दछन्, जो सदैव विजयी भएका छन्। विकर्ण दुर्योधनको भाइ, अश्वत्थामा द्रोणाचार्यको पुत्र र सोमदत्त या भूरिश्रवा बाहलीका राजाका पुत्र हुन्। कर्ण अर्जुनका आधा भाइ, किनकि ऊ कुन्तीका गर्भबाट राजा पाण्डुका साथमा विवाह हुनुभन्दा पूर्व उत्पन्न भएका हुन्। अन्यश्च बहवा शूरा मदर्थे त्वक्त जीविता नाना शस्त्र प्रहाराणा सर्वे युद्ध विशारदा। यस्तै अन्य अनेक वीरहरू पनि मेरा लागि आफ्नो जीवन त्याग गर्नका लागि उद्धत छन्। ती सबै प्रकारका हतियारले सुसज्जित छन् र युद्ध विधामा निपुण छन्। तात्पर्य जहाँसम्म अन्यको जमद्रथ कृतवत शल्यको सम्बन्ध छ, यी सबै दुर्योधनका लागि आफ्नो प्राणको आहुति दिनका लागि तयार रहन्थे। अर्को शब्दमा यो पूर्व निश्चित थियो कि ती पापी दुर्योधनका दलमा सम्मिलित भएका कारण कुरुक्षेत्रका युद्धमा मारिन्छ। निसन्देह आफ्नो मित्रको संयुक्त शक्तिका कारण दुर्योधन विजयका प्रति आश्वस्त थिए। अपर्याप्तं तदस्माकं बलं भीष्मभिरक्षितं पर्याप्तं त्विदमेति विषहं बलं भीमभिरक्षितं। हाम्रो शक्ति अपरिमेय छ र हामी सबै पितामहद्वारा भलिभाँति संरक्षित छौँ, जबकि पाण्डवहरूको शक्ति भीमद्वारा भलिभाँति संरक्षित भएर पनि सीमित थियो। यहाँ दुर्योधनले तुलनात्मक शक्तिको अनुमान प्रस्तुत गरेका छन्। ऊ सोच्दछन् कि अत्यन्त अनुभवी सेनानायक भीष्म पितामहका द्वारा विशेष रूपबाट सुरक्षित भएका कारण उसका सशस्त्र सेनाहरूको शक्ति अपरिमेय छ। अर्कोतिर पाण्डवका सेनाहरू सीमित छन्, किनकि उनीहरूको सुरक्षा अनुभवी नायक भीमद्वारा गरिएको छ, जो भीष्मका तुलनामा नगण्य छ। दुर्योधन सदैव भीमलाई ईर्ष्या गर्दथे, किनकि ती जान्दथे कि यदि उनको मृत्यु कहिले भयो भने भीमद्वारा नै हुन्छ। परन्तु जसलाई दृढ विश्वास थियो कि भीष्मको उपस्थितिमा उसको विजय निश्चित छ, किनकि भीष्म उत्कृष्ट सेनापति छ, त्यसैले ऊ युद्धमा विजयी हुने दृढ विश्वास छ। अनयेषु सर्वेषु यथा भागमवस्थितः भीष्मा मे भाविरक्ष्वन्तु भवन्त सर्व एव हि। आफ्नो मोर्चामा रहेर सबैले भीष्म पितामहलाई पूर्ण सहायता गर्नु, भीष्म पितामहको शौर्यको प्रशंसा गरेपछि दुर्योधनले सोचे कि कहीँ अरू योद्धा यी सम्झिउन् कि उनीहरूलाई कम महत्त्व दिएको छ। अत दुर्योधनले आफ्नो सहज कूटनीति ढङ्गबाट स्थिति सम्हाल्ने उद्देश्यले उपयुक्त शब्द भने। उनीले बलपूर्वक चाहिँ भने कि भीष्मदेव निसन्देह महानतम योद्धा हुन्, परन्तु अब उनी वृद्ध भए, अतः प्रत्येक सेनाले चारैतर्फबाट उनको सुरक्षामा विशेष ध्यान दिनु। हुन सक्छ कि ऊ कुनै एक दिशामा युद्ध गर्न लागुन् र शत्रुहरू त्यही व्यस्तताको लाभ नउठाउन्। त्यसैले यो अति आवश्यक छ कि अरू योद्धा आफ्नो मोर्चामा अगाडि रहनु र शत्रुलाई व्यूह तोड्न नदिनु।
दुर्योधनलाई पूर्ण विश्वास थियो कि कुरुहरूको विजय भीष्मदेवको उपस्थितिमा निर्भर छ। उनलाई युद्धमा भीष्मदेव तथा द्रोणाचार्यको पूर्ण सहयोगको आशा थियो, किनकि ऊ राम्रोसँग जान्दथे कि यी दुवैले त्यस समय एक शब्द पनि भनेका थिएन। जब अर्जुनकी पत्नी द्रौपदीलाई असहाय अवस्थाबाट पूर्ण सभामा मग्न गरिँदै थियो र उसले न्यायको भिख मागेकी थिइन्। यो थाहा थियो कि यी दुई सेनापति मनमा पाण्डवका लागि स्नेह थियो। दुर्योधनलाई चाहिँ आशा थियो कि उनले यस स्नेहलाई त्यसै तरहले त्यागिदिन्छ जसरी उनले द्रुयत क्रीडालाई त्यागिदिएका थिए। तस्य सञ्जनय हर्षः कुरु वृद्ध पितामह सिंहनाद विनध्वस्यै शङ्खं दद्मौ प्रतापवान्। तब कुरु वंशका जने वयोवृद्ध परम प्रतापी एवं वृद्ध पितामहले सिंहको जस्तो गर्जना स्वरूप ध्वनि भएको आफ्नो शङ्ख उच्च स्वरमा बजाए, जसबाट दुर्योधन अति हर्षित भए। कुरुवंशका वयोवृद्ध पितामह आफ्ना नाति दुर्योधनको मनोभावलाई जान्न सफल भएर उनका प्रति आफ्नो स्वाभाविक दयावश उनले उनलाई प्रसन्न गर्नका लागि अत्यन्त उच्च स्वरमा आफ्नो शङ्ख बजाए, जुन कि सिंहका समान गर्जना अनुरूप थियो। अप्रत्यक्ष रूपमा शङ्खबाट प्रतीकात्मक ढङ्गबाट उनले आफ्नो हताश नाति दुर्योधनलाई बताए कि उनलाई युद्धमा विजयको आशा नै छैन, किनकि अर्को पक्षमा साक्षात भगवान श्रीकृष्ण हुनुहुन्छ। फेरि पनि युद्धको मार्गदर्शन गराउनु उनको कर्तव्य थियो र यस सम्बन्धमा कुनै कसरी पनि राखेन। शरीर परिवर्तनले आत्मालाई पनि प्रभाव पार्दैन। कठोपनिषदमा भनिएको छ, न जायते म्रियते वा विपश्चित्रायं कुतचित्र बभूवः कश्चित् अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यस श्लोकमा एउटा विशिष्ट शब्दको प्रयोग गरिएको छ, विपश्चित, जसको अर्थ विद्वान वा ज्ञानमय हुन्छ। आत्मा ज्ञानबाट या चेतनाले सदैव पूर्ण रहन्छ। अतः चेतना नै आत्माको लक्षण हो। यदि कसैले हृदयमा आत्मालाई खोजी गर्न चाहिँ सक्दैन भने पनि त्यो आत्माको उपस्थितिको चेतना जान्न सक्दछ। कहिलेकाहीँ हामी बादल या अन्य कारणबाट आकाशमा सूर्यलाई देख्न सक्दैनौँ, परन्तु सूर्यको प्रकाश सदैव विद्यमान रहन्छ। प्रातःकाल जसरी आकाशमा अलिकति सूर्यको प्रकाश देखिन्छ, हामी भन्दछौँ कि सूर्यको प्रकाश छ। यसै गरी शरीरमा चाहे पशु होस् वा पुरुष, त्यसमा केही न केही चेतना रहन्छ। अतः हामी त्यसमा आत्माको उपस्थिति जान्दछौँ। आत्मा दुई प्रकारका हुन्छन्, अणु आत्मा र विभु आत्मा। अणोरणीयान महतो मह्या नात्मस्य जन्तुर्निहतो गुणायाम तमः कृतो पश्यति विपशोको धातु प्रसाद महिमाननात्मन। परमात्मा तथा अणु आत्मा दुईटै शरीर रूपी वृक्षको जीवका हृदयमा विद्यमान रहन्छन् र यिनीहरूमा समस्त इच्छा तथा शोकबाट मुक्त भएका हुन्छन्। त्यही नै भगवत गीता आत्माको महिमा बुझिन्छ। कृष्ण परमात्माको पनि उद्गम भएको छ। वेदा विनाशिनम नित्यम य एन मजमव्ययम कथम स पुरुष पार्थ कम घात यति हन्तिकम। हे पार्थ, जुन व्यक्ति जो जान्दछ कि आत्मा अविनाशी, अजन्म, शाश्वत तथा अव्यय हो, यो कसलाई चाहिँ मार्न सक्दछ? मतलब चाहिँ प्रत्येक वस्तुको समुचित उपस्थितिता हुन्छ, जो ज्ञानी हुन्छ र जान्दछ जुन वस्तु कहाँ र कसरी प्रयोग गर्नु पर्दछ। यस्तै प्रकार हिंसाको पनि आफ्नै उपयोगिता हुन्छ। त्यसैले उपयोगिता यसलाई जानियो भने अथवा ज्ञानमा निर्भर रहन्छ। यद्यपि हत्या गर्नेवाला व्यक्तिलाई न्याय संहिताका अनुसार प्राणदण्ड चाहिँ दिइन्छ, परन्तु न्यायाधीशलाई चाहिँ दोषी मानिँदैन, किनकि ऊ न्याय संहिताका अनुसार नै व्यक्तिलाई हिंसा गर्ने आदेश दिन्छ। मनुष्यलाई विधि ग्रन्थ मनुसंहितामा यसको समर्थन गरेको छ कि हत्यारालाई प्राणदण्ड दिनुपर्छ, जसबाट उसलाई अघिल्लो जन्ममा पाप कर्म भोग्नु पर्दैन। न्यायका लागि कथित हिंसाको अनुमति हुन्छ। शल्यक्रियाको प्रयोजन रोगीलाई चाहिँ मार्न हुँदैन, उसका स्वास्थ्यका लागि हुन्छ। अतः कृष्णका आदेशमा अर्जुनद्वारा गरिएको युद्ध पुरा ज्ञानका लागि हो। यसबाट चाहिँ पाप फलको सम्भावना हुँदैन, पाप फलको सम्भावना रहँदैन। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।